विशेष हिजोको सभा अति नै ऐतिहासिक अनि महत्त्वपूर्ण चाहिँ के रह्यो भने, जुन सिक्किमको पुरानो राजनीतिक माग छ, एउटा त 2002मै ट्राइबलको मान्यता पाएको सिक्किमे लिम्बू अनि तामाङ समुदायले अहिलेसम्म विधानसभामा जनजातिको सिट आरक्षण नपाएको कुरा, त्यस विषयमा राज्य सरकारले केन्द्र सरकार समक्ष विभिन्न दस्तावेजहरूसँग बातचित गरिरहेको छ। यसलाई अझ तत्कालिक रूपले अगाडि बढाउनको निम्ति अनि प्रभावकारी ढङ्गमा अगाडि बढाउनको निम्ति हिजोको विधानसभा, हिजोको विधायक दलको सभाले एउटा उच्च स्तरीय समिति गठन गरेको छ, जसको अध्यक्ष माननीय लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाले गर्नुहुनेछ अथवा माननीय लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाको अध्यक्षतामा एउटा अति उच्च स्तरीय समिति गठन भएको छ। र अब आउने दिनमा यसको साँच्चै चाँडै पूर्ण कमिटी तयार गरेर प्रथममा सरकार अथवा सम्माननीय मुख्यमन्त्री महोदयसँग सभा गरेर सबै बुनियादी कुराहरू, सैद्धान्तिक कुराहरू तयार गरिनेछ। अनि यो कमिटीको, यो उच्च स्तरीय कमिटीको नेतृत्वमा केन्द्र सरकारसँग गएर बातचित गरेर यो मागलाई जति सक्दो चाँडो पुरा गर्नको निम्ति कोसिस गरिनेछ भने अर्को जो सिक्किमको लेफ्ट आउट कम्युनिटिज छ, ट्राइबल हुनदेखि वञ्चित रहेको 12वटा समुदाय, उहाँहरूलाई पनि जति सक्दो ट्राइबल बनाउनु पर्ने र यसको सबै औचित्यहरू पुरा गर्नको निम्ति सरकारले अगाडिबाटै कानुनी पहल सुरु गरिसकेको छ भने यसलाई अझ अगाडि बढाउनको निम्ति हिजो नै मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार, फर्मर ब्युरोक्रेट श्री टिएन ढकालको अध्यक्षतामा एउटा उच्च स्तरीय समिति गठन भएको छ र यसको पनि पूर्ण कमिटी श्री टिएन ढकालज्यूको अध्यक्षतामा गठन गरेर सम्माननीय मुख्यमन्त्री महोदयसँग सभा गरी दिल्ली प्रस्थान गरेर दिल्लीको सबै निकायहरूसँग बातचित गरिनेछ भने अर्को जो धेरै थाँतीमा रहेको सिक्किमको विशेष अति पूजनीय कर्मापा उगेन थिन्ले दोर्जीको सिक्किम आगमन विषय सबै कुरा अहिले पारदर्शी अनि अनुमति प्राप्त भइसके तापनि कोभिड-19को विभिन्न प्रोटोकलहरू मान्नुपर्ने अनि पूजनीय कर्मापा महोदय अहिले विदेशमा भएकोले गर्दा आजसम्म सिक्किम आउन सम्भव भइहालेको छैन र उहाँलाई सिक्किम ल्याउनको निम्ति सिक्किम विधानसभाले गत वर्ष नै सम्पूर्ण तयारीको निम्ति 1 करोड रुपियाँ धनराशि आवंटन गरेको थियो, तर त्यो पनि अहिलेसम्म प्रयोग गर्न सकेको छैन वैश्विक महामारी कोभिड-19को कारणले गर्दा। र यो कामलाई अब यो कोभिड-19को प्रोटोकलहरू साम्य भएपछि चाँडोभन्दा चाँडो गर्नको निम्ति माननीय धर्म विभागका मन्त्री महोदय श्रीमान सोनाम लामाको नेतृत्वमा अथवा उहाँको अध्यक्षमा हिजो एउटा कमिटी गठन भएको छ। यो कमिटीले पनि चाँडै अब पूजनीय कर्मापा उगेन थिन्ले दोर्जीसँग भेटघाट गर्ने हिजोको सभाले पारित गरेको छ।
नम्बर 1 कुरा हामी सारा सिक्किमको जनताले याद भएकै हो। यो तिनवटा मुद्दा लिएर चाहिँ एसकेएम पार्टीले धेरै धेरै अब ढोल ढ्याङ्ग्रो गरेको हो। जब उहाँहरू अपोजिसन पार्टीमा थिए है, उहाँहरूले पनि भनेको लिम्बू तामाङ सिट हामी अब 10 दिनमै दिन्छौँ, अब 11 लेफ्ट आउट कम्युनिटीलाई हामी ट्राइबल स्टेटस दिन्छौँ, हिज होलिनेस the कर्मापालाई हामी सिक्किम ल्याउँछौँ, सबै एसडिएफले अड्काएको भनेर यो एउटा सर्टकटमा उहाँहरूले सिक्किमको जनतालाई राखेको थियो है। यो एउटा उहाँहरूको इलेक्सन मेनिफेस्टोमा पनि छ, हामीले धेरैपल्ट देखाएको पनि हो। र आज आएर अब 3 वर्ष लगभग उहाँहरूको शासन पुरा हुन आँट्दा आएर एउटा कमिटी गठन गरेर बसिरहेछ है। कमिटी गठन चाहिँ टोटल आइवास हो, टोटल आइवास। नम्बर 1 कुरा क्रक्स। अब यो मुद्दामा यो होइन कि सिक्किमको जनतालाई केही याद छैन, सबै थाहा छ है। यो लिम्बू तामाङको मुद्दा लिएर के हो थाहा छ, 11 लेफ्ट आउट कम्युनिटी भन्छ, आज 12 लेफ्ट आउट कम्युनिटी भएर थाहा छ, कर्मापा, हिज होलिनेस the कर्मापाको इस्यु के हो भनेर थाहा छ। नम्बर 1 कुरा एसकेएम पार्टीले जुन कमिटी गठन गर्यो यो चाहिँ के हो, एउटा आइवास हो, it's just an eyewash। यो प्रेसर बढ्यो, प्रेसर बढ्यो, आज जनताले खोज्दैछ तपाईँहरूको यो वादा, कस्मे वादा के भयो? अरू कुरामा पनि धेरै फेलियर छ नि त। 30,000 नोकरी, युवालाई नोकरी दिन्छु भने के भयो? आज 30,000 युवालाई नोकरी दिनु सकेन भने हामी त्यसको भोलिपल्ट नै हामी 100 दिनको भोलिपल्ट रिजाइन गर्छु भनेर ठोक्कर लाउने मान्छे आज आफै चिल्लो भएर बसिरहेछ। यस्तो धेरै मुद्दा छ। अलैँचीको भाउ 50,000, अदुवाको भाउ 5,000 रुपियाँ मन, यी सब मुद्दाहरूमा धेरै फेल भएर गएको छ एसकेएम गभर्मेन्ट है। र आउँ यो पोलिटिकल मुद्दामा, यो मुद्दामा नम्बर 1 कुरा एसकेएम गभर्मेन्ट किन सिन्सियर छैन भने उहाँहरूले अहिलेसम्म एउटा फर्मुला दिनु सकेको छैन। सबैलाई थाहा छ लिम्बू तामाङ सिट कहाँबाट दिनु। अब एसडिएफ गभर्मेन्ट त क्लियर छ, 40वटा बनाएर दियो भन्दैछ नि त। एसकेएम गभर्मेन्टको कुरा के छ, आज हामी सोसियल मिडियामा देख्छौँ कि सारा सिक्किमको पब्लिकले सोधिबस्छ फर्मुला खोइ, फर्मुला बताउन, फर्मुला चाहिँ बताउँदैन त, फर्मुला बताउँदैन, कहाँबाट दिने बताउँदैन, के प्रोसेस अहिलेसम्म भइरहेछ त्यो बताउँदैन। र सिक्किमको जनतालाई यही राख्न चाहन्छु। यो एउटा बुक कम्पाइल गरेर राखेको छौँ है। यो चाहिँ हामीले लिम्बू तामाङ इस्युमा एसडिएफले के गर्यो, यो बुक यत्रो ठुलो कम्पाइल गरेर राखेको छौँ। यो चाँडै अब प्रेस कन्फरेन्स हुँदाखेरि हामी यो भित्रमा के के हामीले चढायौँ, के के हामीले प्रोग्रेस गऱ्यौँ, यो टाकटुक एउटा बुक कम्पाइल गरेर हामीले राखेको छौँ। अनि आज आएर अब प्रेसर बढेर जाँदा, सबैपट्टिबाट प्रेसर बढेर जाँदा उहाँहरूले कमिटी गठन गरेको मैले देखेँ। 2018मा उहाँहरूको एउटा पोलिटिकल पार्टीभित्र नै कमिटी गठन गरेको थियो, त्यसको प्रोग्रेस के भयो त्यो पत्तो छैन। अर्को कमिटी गठन गरेर बसिरहेको छ। र अब दुःखको कुरा एउटै कुरा हामी सिक्किमको लिम्बू र तामाङ कम्युनिटीले यही भन्न चाहन्छौँ। अब इत्तिफाकमा अब Shri PS Golay belongs to the Tamang community है, and our honourable MP belongs to the Limbu community, Indrahang Subba belongs to the Limbu community. यी दुई व्यक्तिहरू यो पदमा हुँदाखेरि पनि लिम्बू तामाङको कुनै प्रोग्रेस नहुनु, उहाँहरूले पहल नगर्नु, उहाँहरूले इच्छा नगर्नु, उहाँहरूले कोसिस नगर्नु, यो बहुत दुःखको कुरो, बहुत दुःखको कुरो। र तपाईँहरूले जुन कसमे वादे गर्नुभएको थियो इलेक्सनको समयमा, election in the build up to the election 2019, त्यो याद राख्नुहोस् के भन्नुभएको थियो। र आज सत्तामा आएर तपाईँहरू कहाँ फर्किनु भयो? हरेक मुद्दामा, लिम्बू तामाङ मुद्दामा मात्रै होइन, हरेक मुद्दामा तपाईँहरू कहाँ कहाँ फर्किनु भयो र तपाईँहरू कहाँ फेल भइरहनु भएको छ, तपाईँहरूको कसमे वादे कहाँ पुग्यो, तपाईँहरूले के भन्नुभएको छ, आकाश र पाताल जतिको फरक छ। सो म यही भन्न चाहन्छु, यो कमिटी चाहिँ आइवास हो, केवल केवल आइवास हो। कारण नम्बर 1 कुरा, एसकेएमले इमान्दार छ, यो कुरामा सिन्सियर छ भने फर्मुला जाहिर गर, अल पार्टी मिटिङ गर, सिक्किमको बुद्धिजीवी वर्गलाई बोलाऊ, सङ्घ संस्थाहरूलाई बोलाऊ, आफ्नो फर्मुला जारी गर, नम्बर 1 कुरा यो कुरा लिएर। अब let us come to next है, जुन चाहिँ अब 11 लेफ्ट आउट कमिटी भयो त अहिले 12 लेफ्ट आउट कमिटी भएर गएको छ। 12 लेफ्ट आउट कमिटीमा एसडिएफ पार्टीले 2018मा ट्राइबल समिट भनेर देशको यो विशेषज्ञहरूलाई, यो सब्जेक्ट म्याटर एक्सपर्ट भन्छ नि, सुप्रिम कोर्टको सिनियर एडभोकेट, यो सब्जेक्ट म्याटरको expert, even ex minister to the government of India tribal एफेयर्सलाई गान्तोकमा 2 दिनको एउटा समिट प्रोग्राम गरेर यसको बारेमा निष्कर्ष निकाल्नु, यसको एउटा विचार विमर्श गरेर निष्कर्ष निकालेर एउटा गान्तोक डिक्लेरेसन भनेर त्यो कम्पाइल गरेर गभर्मेन्टको रेकर्डमा छ है। र उहाँहरूले आज आएर भन्छ कि हामीले दिल्लीमा गएर कुरा गऱ्यौँ भाइ, कोही बेला मुख्यमन्त्रीको हामी वक्तव्य सुन्छौँ, दिल्लीमा गएर मैले मेमोरेन्डम चढाएँ, मैले कुरा राखेको छु प्राइम मिनिस्टरसँग, मैले कुरा राखेको छु होम मिनिस्टरसँग। त्यो एउटा मुख्यमन्त्रीले भन्नु सक्छ, भेटघाट हुन्छ, प्रोटोकलमा भेटघाट हुन्छ, तर दस्तावेज मेन कुरो हो। किनभने 11 लेफ्ट आउट कमिटी या 12 लेफ्ट आउट कमिटीको जुन चाहिँ माग छ त्यो हिस्टोरिकल इम्प्लिकेसन छ, त्यसमा हिस्टोरिकल इम्प्लिकेसन छ। सिक्किमको पुरानो कागजहरूदेखि लिएर यो विभिन्न यो जातहरूको दस्तावेजहरू तयारी गरेर हामी जानुपर्ने हुन्छ, जुन कुरा एसडिएफ पार्टीले गरेर राखिदिएको छ। तपाईँहरूले त्यो कागज हेर्नुहोस्, त्यो कागजमा आजै तपाईँहरूले के योगदान दिनु छ दिएर तपाईँहरूले यो मुद्दालाई सिन्सियरली लिएर जानुहोस्, सिन्सियरली लिएर जानुहोस्। र यो मुद्दामा यही भन्न चाहन्छु। र अहिलेसम्म होमवर्क चाहिँ केही गरेको छैन एसकेएम गभर्मेन्टले, होमवर्क केही गरेको छैन, केवल बिग टक गर्दैछ, नो होमवर्क है। होमवर्क गर्नुहोस्। अनि लास्ट कुरामा आउँ, His Holiness the Karmapa है, 17 कर्मापाको कुरा लिएर आउनु। उहाँहरूले भन्दैछ अब 1 करोड पैसा राख्यो अरे कर्मापालाई ल्याउनु, के यो एउटा इस्यु हो? Is this an issue? Is this an issue? तपाईँहरूले कर्मापालाई ल्याउनुलाई अब सिक्किमको बजेट देखाएर मान्छेलाई टोलाएर राखेर त भएन नि त, टोलाएर राखेर भएन। फेरि एसडिएफ गभर्मेन्टको शासनकालमा यो भएन त्यो भएन, यो कारणले गर्दा His Holiness आउनु सकेन। यो एउटा सेन्सिटिभ मुद्दा हो, रिलेटिङ टु एउटा धर्मको भने चाहिँ एकदमै सेन्सिटिभ मुद्दा हुन्छ। र हामी चाहन्छौँ एसकेएम गभर्मेन्ट यो कुरामा सिन्सियरली काम गरोस्। आज एउटा सङ्घ सिटबाट आएको एमएलए आज एउटा पावरफुल पोस्टमा बसिरहेको छ गभर्मेन्टमा, उहाँ मिनिस्टर हुनुहुन्छ, one of the I think most powerful minister in the SKM government हो सङ्घ एमएलए। उहाँहरूले सिन्सियरली पहल गरोस्, सिन्सियरली पहल गरोस्, यो कुरा सिन्सियरली पहल गरेर His Holiness कर्मापालाई कसरी सिक्किममा ल्याउनु त्यो तपाईँहरूले चाल चल्नु पर्यो, पत्राचार गर्नु पर्यो, डिप्लोमेटिक हर्डल्सहरू के के छ त्यो क्लियर गर्नु पर्यो। तपाईँ गभर्मेन्ट हो, गभर्मेन्टले यो कुराहरूलाई पहल गर्नुपर्छ। र यो होइन कि खालि यहाँनिर जनताको अगाडि चाहिँ आइवास भन्छ नि, आइवास लिम्बू तामाङ कमिटीलाई यो सिट दिनु, एसेम्ब्लीमा सिट दिनु eyewash, 11 left out committee eyewash, Karmapa eyewash गरेर चाहिँ नबस्नु होला।
तपाईँहरूले सिन्सियरली पहल गर्नु पर्यो यो।